रुलिङ मात्रै रुलिङ मात्रै गरिराख्नुहुन्छ, त्यसरी हुन्छ?
सभामुख महोदय, यो सञ्चार मन्त्री आउनुभयो नि, त्यसमै दिनु हामीले उठाएको विषय त हामीसँग सम्बन्धित होइन नि हामीसँग
हुँदैन। हामीले राख्न चाहेको प्रश्नको उत्तर उहाँले दिने होला नि त। मनको गीत गाउने हो त्यसो भए गाउनुहोस् न त तपाईँहरूले, ल मनको गीत गाउनुहोस्।
सभामुख महोदय,
यो लोकतन्त्र हो,
सम्मानित सदनमा आम नागरिकबाट प्रश्नको उत्तर पाएनौँ भने यो सदनमा हामी के औचित्य चाहिँ सभामुख
यो निष्पक्ष भएन। हाम्रो कुराको उत्तर तपाईँको चाहिँ हामीले पाउँदैनौँ भने हुन्छ? ल हुँदैन। ल के जे गर्नुहुन्छ गर्नुहोस्, के गर्नुहुन्छ तपाईँहरूले?
त्यो हुँदैन सभामुख महोदय। यत्रो चाहिँ लाखौँ युवाहरूले भोगिरहेको यत्रो गम्भीर प्रश्न मैले उठाएको थिएँ।
हामीले यो राख्न चाहेको कुरा चाहिँ नि तपाईँको स्पष्टीकरण दिने कुरा छैन, यो छैन।
सभामुख महोदय, यो कम्तीमा आज बल्ल बल्ल श्रम मन्त्रीज्यू आउनुभएको छ।
यस्तो पनि हुन्छ? यो नियमको तपाईँको चाहिँ 15 नियमको 2, 15 नियम 2, 15 नियम 2 ले चाहिँ के भनेको छ?
त्यहाँ मन्त्रालय जाँदा पनि घन्टौँ बोल्न चाहिँ पाइन्न हो। अनि यहाँ आएर कम्तीमा हामीले उठाएको गम्भीर प्रश्न छ सभामुख महोदय, त्यो 2 मिनट समय मलाई यहाँले राख्नु पर्यो।
यसरी हुँदैन।
कि त तपाईँको घुमिरहन्छ
यस्तो विभेद गरिन्छ भने मानिँदैन, हामी मान्दैनौँ, हामी मान्दैनौँ।
हुँदैन यसरी। जस्तै कि सञ्चार मन्त्रीले लिनुभयो त्यो तरिकाले लिनु पऱ्यो नि त। कम्तीमा चाहिँ बुझाउलाई तपाईँले उठाएको गम्भीर प्रश्न,
हामीले उठाएको यहाँ पनि त प्रश्न उठ्न सक्छ। मैले एउटा प्रश्न सोध्नु भएन छैन,
गम्भीर प्रश्न उठाएको सभामुख महोदय, लाखौँ तपाईँको चाहिँ युवा समस्या हो।
यसरी हुँदैन नि, हुँदैन, यसरी हामी मान्दैनौँ,
प्रत्येक तपाईँको देशको चाहिँ व्यवसायीसँग जोडेर समयको समस्याको चाहिँ मैले प्रश्न उठाएको
हामी मान्दैनौँ। होइन, अन the field यति नै खेर पनि प्रश्न उठ्न सक्छ नि।
मान्य सदस्यहरू, मैले यसभन्दा अगाडि पनि भने, मान्य सदस्यहरूलाई सभा सञ्चालन भइरहेको बेला कुनै पनि मान्य सदस्यले बोल्न चाहनु भएमा, नियमावलीमा टेकेर मान्य सदस्यहरूले बोल्न समय माग गर्नु भएमा र सभामुखबाट समय प्राप्त भएमा
लिन पाउने सभामुख महोदय, हामीले प्रश्न
सभामुखले आवश्यकताको आधारमा समय दिइसके पछाडि
सार्वभौम संसद हो भने यहाँ त प्रश्न
सभामुखले आवश्यकताको आधारमा समय दिइसके पछाडि मान्य सदस्यले बोल्ने क्रम
सभा न्यायालयको 15 को 2 मा चाहिँ प्रश्न गर्न चाहन्छु सभामुख महोदय, श्रम मन्त्रीज्यूलाई।
मान्य सदस्यहरूले राख्नुभएको प्रश्नको उत्तर आज दुईटा मन्त्रालयबाट दुईजना मन्त्रीज्यूहरूले प्रश्नको उत्तर दिनुभयो। त्यसमा छुटेका कुराहरू फेरि पनि हामी सभाको आवश्यकता अनुसारमा जवाफ दिनेछौँ भनेर मन्त्रीज्यूहरूले आफ्नो रोस्टमबाट स्पष्ट पारिसक्नुभयो। त्यति मात्रै होइन, मन्त्रीले आवश्यकता केही छुटेको भए मेरो मन्त्रालयमा, मेरो सचिवालयमा सम्पर्क गरेर बाँकी पनि सहजीकरण गर्न र म त्यसको चाहिँ मन्त्रालयबाट सम्बोधन गर्न तयार छु भनेर मन्त्रीले रोस्टमबाट भनिसक्नुभयो। अब यसमा मान्य सदस्यले हरेक मन्त्रीले बोल्ने भाषाको शैली पनि एउटै हुनुपर्छ, बोल्ने तरिका पनि एउटै हुनुपर्छ। त्यही नै बोल्ने कसैले चाहिँ टुक्का भन्नुभयो भने त्यो टुक्का पनि लागू नै हुनुपर्छ अर्को मन्त्रीले भनेर माग गर्नु भने सभाले त्यही दिइरहने हो। मान्य सदस्य, मैले मान्य सदस्यलाई फेरि भनेको छु, मैले मान्य सदस्यलाई आज 3 चोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्, यहाँले स्थान बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्।
यदि यो सदनमा नागरिकको कुरा उठाएकोमाथि प्रश्नमाथि चाहिँ हेलाइ चपाइ गरिन्छ नि, यो सम्मानित सदनमा के हो?
प्रश्न यस्तो छ, हामीले प्रश्न सोध्न पाउने हो कि होइन, हामी त्यो प्रश्न गर्छौँ। हामीले प्रश्न सोध्न
मान्य सदस्यहरूलाई मैले प्रश्न सोध्न पाउनुहुन्छ, मैले यहाँहरूलाई समय दिन्छु, यहाँले आफ्नो कुरा राख्न पाउनुहुन्छ।
सभामुख महोदय, मैले मात्रै एक मिनट पनि लाग्दैन, मैले मात्रै तिनवटा कुरा सोध्न खोजिरहेको छु।
एउटा प्रश्न सोध्न
मान्य सदस्यहरूले हरेक दिन मान्य सदस्यहरूले सदनमा गरेको व्यवहार हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नियमावली भन्दा फरक छ, मर्यादाभन्दा विपरीत छ। सदन सञ्चालन गर्ने नियमावलीभन्दा फरक व्यवहार, अभद्र व्यवहार यहाँहरूले गरिरहनु भएको छ। यस विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मैले मान्य सदस्यहरूलाई पटक पटक मैले मान्य सदस्यहरूलाई सभ्य भाषामा यहाँहरूले समय माग्नुहोस् र विषयवस्तुको आधारमा म समय दिन्छु भनेर भनिरहेको छु।
पाउने हामीले सभा अवरुद्ध कहिले गरेका छौँ?
जुनसुकै बेला पनि सभाको आफ्नो एउटा मर्यादा हुन्छ।
सोध्न पाउनुपर्छ।
महोदय, फेरि पनि मैले सम्मानित सदनमा भन्न चाहन्छु, यदि जनताले उठाएको प्रश्न जनताको पीडा हामीले यहाँ उठाउनु नपर्ने।
प्रतिपक्षले बोल्न पाउनुपर्छ, सत्ता पक्षले भन्दा प्रतिपक्षले बोल्न पाउनुपर्छ। सदनमा बहुमतको सरकार प्रतिपक्षको सदन हुनुपर्छ। हामीले एउटा प्रश्न सोद्धाखेरि तपाईँले रुलिङ गर्ने हामीलाई त्यसरी हुन्छ? हुँदैन, हामी मान्दैनौँ। हामीले प्रश्न गर्न पाउनुपर्छ, प्रतिपक्षले प्रश्न गर्न पाउनुपर्छ। सत्ता पक्षको सरकारले उत्तर दिने हो, सांसदले उत्तर दिने होइन। त्यो चिज हो। विधि मान्ने हो भने सबैले मान्नुपर्छ, सबैले लगाउनुहोस् नियम।
प्रतिपक्षले एउटा प्रश्न गर्नु खोज्दाखेरि तपाईँको चाहिँ के रुलिङ गरिहाल्नुहुन्छ तपाईँले। हाम्रो मनमा त तपाईँको हजारौं प्रश्नहरू छन्, एउटा प्रश्न सोद्धाखेरि त्यो गर्न पाउनुहुन्छ?
मान्य सदस्यहरू, मान्य सदस्यहरू, नियमावलीको नियम 20 को खण्ड झ तर्फ मान्य सदस्यहरूको ध्यानाकर्षण गराउँछु। त्यसै गरी नियमावलीको नियम 21 को खण्ड क प्रति पनि मान्य सदस्यहरूको ध्यानाकर्षण गराउँछु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयकलाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम कुनै पनि मान्य सदस्यको विरोधको सूचना प्राप्त नभएकोले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्य
साथीहरू देख्न सक्नुहुन्छ हर्क साम्पाङले फेरि पनि प्रश्न सोध्न पाउनुपर्छ भनेर विरोध जनाइरहनु भएको छ र उहाँ चाहिँ एकदमै कडा रूपमा प्रतिपक्षको कडा रूपमा चाहिँ प्रस्तुत भइरहनु भएको छ। एमाले, काङ्ग्रेस, नेकपा लगायत अन्य पार्टीहरूले चाहिँ एउटा सभाको चाहिँ एउटा गरिमालाई कायम राखिरहनु भएको छ भने हर्क साम्पाङले चाहिँ च्यालेन्ज गरिरहनु भएको छ। अब यो कुराले चाहिँ उहाँहरूलाई बारम्बार चेतावनी दिइरहेको महसुस भएको छ। अब केही दिनसम्म पनि यस्तै रह्यो भने निष्कासन अथवा निलम्बनसम्म गर्न सक्ने चाहिँ सुविधा सभामुखलाई रहन्छ। तपाईँहरूलाई के लाग्छ, हर्क साम्पाङले गरिरहेको ठिक हो कि बेठिक हो? कमेन्ट गर्नुहोला।